पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक बिहिबार प्रहरी हिरासतबाट मुक्त भए। उनीहरू हाजिरी जवानीमा छुटेका हुन्, तर छुट्ने बित्तिकै केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत सरकारले प्रमाण पुर्याउन नसकी मुद्दा दर्ता नगरेका कारणले गर्दाखेरि उनी छुटेको भनेर उनले सफाई पाए जस्तै गरी अभिव्यक्ति दिएका छन्। तर के यथार्थ त्यस्तै हो त? हामीले एउटा सानो अनुसन्धान गरेका छौँ र यो विषय थाहा पाउनको लागि तपाईले यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो, अरूको लागि पनि आवश्यक छ जस्तो लाग्छ भने यो भिडियोलाई लाइक र सेयर गरी अरूहरूसम्म पुर्याउनुहोला र यस्तै यस्तै अन्य जानकारीहरूको लागि नेपाल अस्ट्रेलिया टिभीलाई युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। अब विषय प्रवेश गरौँ। के सर्वोच्च अदालतले साँच्चै प्रमाण नपुगेको भनेर छोडेको हो त? अवश्य पनि त्यस्तो होइन। सर्वोच्च अदालतले गरेको निर्णयमा कतै पनि मुद्दा प्रमाण पुगेन अथवा मुद्दा नचल्ने भनेर निर्णय गरेको देखिँदैन। 23 चैत्रमा सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले उनीहरूका आफन्तले अर्थात् उनीहरूकी श्रीमतीले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै एउटा आदेश जारी गरेको थियो र त्यो आदेशमा भनिएको छ उनीहरूको अबको हिरासतको अवधि समाप्त भए पछाडि थप म्याद थप गरी हिरासतमा राख्न आवश्यक छैन भनेको छ। त्यही गरी जिल्ला अदालत काठमाडौँले ओलीलाई 26 चैत्रसम्म हिरासतमा राख्ने म्याद दिएको थियो र यसरी दिएको उक्त आदेशलाई सर्वोच्च अदालतले खारेज गरेको छैन, ताकि त्यो जुन जिल्ला अदालतले म्याद थपको लागि आदेश दिएको थियो त्यही म्यादभित्र नै अनुसन्धान सकेर उनीहरूलाई हिरासत त्योभन्दा बढी चाहिँ म्याद नथप्नु भनेर निर्णय गरेको थियो। ओली पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र पूर्व गृहमन्त्री रहेका रमेश लेखकलाई चैत्र 14मा पक्राउ गरेको थियो। रास्वपाको करिब 2/3 बहुमत आइसके पछाडि प्रधानमन्त्री बनेका बालेन्द्र शाह प्रधानमन्त्री बने लगत्तै बसेको मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनका भएको हिंसाका बारेमा छानबिन गर्नका लागि गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको थियो र त्यसैको कार्यान्वयन स्वरूप प्रहरीले अत्यन्त जरुरी पक्राउ पुर्जी जारी गर्दै उनलाई निवासबाटै पक्राउ गरेको थियो। त्यसपछि जिल्ला अदालत काठमाडौँले दुई पटक म्याद थप गरेर उनलाई अनुसन्धान गरिरहेको थियो, तर उनले कारागार छर्नका लागि हस्पिटलको सहारा लिए र कारागारमा एक दिन पनि बसेनन् र उनी सबै समय सर्वोच्च टिचिङ हस्पिटलमै बसेका थिए र यसरी प्रहरीले अनुसन्धान गरिरहँदा उनको परिवारले बन्दी प्रत्यक्षकरणको रिट दायर गरेको थियो र विशेष चार कारणहरूलाई आधार बनाउँदै सर्वोच्चले दुई पटकभन्दा बढी म्याद थप नगर्नका लागि प्रहरीलाई परमादेश, सरकारमाथि परमादेश जारी गरेको थियो। र त्यसमा पहिलो कारण रहेको थियो अनुसन्धानको मुख्य काम पुरा भइसक्यो, अर्थात् सर्वोच्च अदालतले आदेशअनुसार ओली र लेखक दुवैजनासँग सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिइसकेको कारणले गर्दाखेरि अब उनीहरूलाई थप हिरासतमा राखिरहन जरुरी छैन भनेर बताएको थियो। यसै गरी दोस्रो आधार मानेको थियो प्रमुख जिल्ला अधिकारी जो छविराज रिजाल रहेका थिए उनलाई पनि प्रहरीले हाजिरी जवानीमा छोडेको थियो र त्यसलाई समेत अर्को आधार बनाएको थियो। यसै गरी तेस्रो आधारका रूपमा ओली, जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक दुवै चाहिँ बाउको क्रिया पारिरहेको अवस्था भएको कारणले गर्दाखेरि सामाजिक र सांस्कृतिक पक्षलाई समेत आधार बनाएर उनीहरूलाई चाहिँ उनीहरूको कारागारको अवधिलाई म्यादलाई थप नगर्नका लागि परमादेश जारी गरेको थियो। यसै गरी चौधौँ आधारका रूपमा ओलीको स्वास्थ्य अवस्थालाई पनि सर्वोच्चले आधार बनाउँदै उनीहरूको चाहिँ हिरासत अवधिलाई थप नगर्नका लागि आदेश जारी गरेको थियो र उनीहरूले सफाई पाएर छुटेका होइनन्। उनीहरूलाई चाहिँ स्पष्ट रूपमा प्रहरीले भनेको छ हाजिरी जवानीमा र उनीहरूमाथिको अनुसन्धान अझै जारी रहनेछ र यदि पछाडि मुद्दा दर्ता गर्नको लागि उपयुक्त भएको खण्डमा अदालतमा मुद्दा दायर हुनेछ र त्यो मुद्दाको निर्णय बमोजिम उनीहरूलाई कारागार जेल सजाय दिने अथवा उनीहरूलाई चाहिँ सफाई दिने भन्ने कुरा अदालतले निर्णय गर्नेछ।